चाउचाउ बालबच्चादेखि युवा युवती र वृद्ध वृद्धाको समेत छिटो र मिठो खाजा। चाउचाउमा पनि वाइवाइ भनेपछि नचिन्ने र नजान्ने को होला र? चौधरी ग्रुपले उत्पादन गरेको वाइवाइ चाउचाउ गुणस्तरको मामलामा पनि उत्तिकै सर्वश्रेष्ठ रहेको दाबी गर्ने गरिन्छ। कम्पनीले नै युरोप र अमेरिकासम्म पठाउने भनेपछि गुणस्तर त बबाल होला भन्ने लाग्ने नै भयो, तर वास्तविकता त्यस्तो छैन। नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरी सञ्चालक रहेको चौधरी ग्रुप अन्तर्गतको सिजी फुड्सले तयार पारेको वाइवाइ चाउचाउ गुणस्तरहीन मात्र होइन, पेटमा क्यान्सर गराउनेसम्मको तत्त्व र गुणस्तरहीन तेलको प्रयोग गरेर बनाइने गरिएको पाइएको छ। काठमाडौँ महानगरपालिकाले गरेको अनुगमनका क्रममा सिजी फुड्सको वाइवाइ चाउचाउमा गुणस्तरहीन खाद्यान्नको प्रयोग, ढुसी परेको आदि पाइएको हो। चाउचाउ गुणस्तरहीन रहेको पाइएपछि काठमाडौँ महानगरपालिकाले चौधरी ग्रुपलाई 2 लाख रुपैयाँ जरिवाना मात्रै गराएको छैन, बजारबाट 869 कार्टुन चाउचाउ समेत फिर्ता लगेर नष्ट गराएको छ। परीक्षणपछि चौधरी ग्रुप आफैले पनि चाउचाउ गुणस्तरहीन रहेको स्वीकार गरेको छ र आगामी दिनमा त्यस्तो हुन नदिने भन्दै प्रतिबद्धता समेत जनाएको छ। आउनुहोस्, चौधरी ग्रुपको वाइवाइ चाउचाउ कसरी गुणस्तरहीन प्रमाणित भयो र कम्पनी आफैले कसरी गल्ती स्वीकार गर्यो भन्ने विषयको चिरफार सुनौँ र वाइवाइ चाउचाउमा पाइएको अखाद्य पदार्थले कसरी क्यान्सरसम्म गराउन सक्छ भन्ने कुरा बुझौँ। चौधरी ग्रुप अन्तर्गतको सिजी फुड्सले बजारमा ल्याएको वाइवाइ चाउचाउको गुणस्तरमाथि निरन्तर प्रश्न उठिरहेको छ। बजारमा बिक्रीका लागि पुगेको तिनै गुणस्तरहीन वाइवाइको ठुलो अंश बिना परीक्षण उपभोक्ताको भान्सासम्म पुग्छ भने कतिपय अवस्थामा उपभोक्तासम्म नपुगी नष्ट समेत गर्ने गरिएको छ। केही समय अगाडि काठमाडौँ महानगरपालिकाको अनुगमनका क्रममा गुणस्तरहीन वाइवाइ भेटिएपछि बजारबाट फिर्ता लगेर सिजीले ठुलो मात्रामा वाइवाइ नष्ट गरेको थियो। सिजी फुड्सले काठमाडौँ महानगरपालिकालाई पठाएको पत्रमा गुणस्तरहीन रहेको वाइवाइको 869 कार्टुन चाउचाउ बजारबाट फिर्ता लगेर नष्ट गरिएको उल्लेख छ। गत वैशाख 2 गते काठमाडौँको सरस्वती नगरमा रहेको एक किराना पसलेले चाउचाउको सम्बन्धमा गुनासो गरेपछि महानगरपालिकाको टोली अनुगमनका लागि पुगेको थियो। महानगरका फुड टेक्नोलोजिस्ट अनिल बस्नेत र अशोक पराजुली लगायतका प्राविधिक र महानगर प्रहरीको अनुगमन टोलीबाट भएको अनुगमनका क्रममा एसके इन्टरप्राइजेसबाट वितरण भएको चौधरी ग्रुपको वाइवाइ चाउचाउको ब्याच नम्बर 16 GM RS 20 AL/YL 23 चाइ 2080को चाउचाउ अस्वाभाविक देखिएको कारण केही कार्टुन चाउचाउ त्यहीँ नै नष्ट गरिएको थियो। पछि उक्त चाउचाउको स्याम्पल परीक्षणका लागि ल्याबमा पठाउँदा एसिड भ्यालु 13.934 मिलिग्राम पाइएको थियो, जबकि चाउचाउका लागि तयार पारिएको एसिड भ्यालु 1 मिलिग्रामभन्दा कम हुनुपर्ने हुन्छ। तर गुणस्तरहीन भेटिएको वाइवाइ चाउचाउको परीक्षणमा प्रति 1 ग्राममा एसिड भ्यालु झन्डै 14 मिलिग्राम पाइएको थियो। उक्त मात्रा खानका लागि अयोग्य मानिन्छ। महानगरपालिकाका अनुसार तेलको गुणस्तर राम्रो नहुँदा वा उच्च तापक्रम हुँदा यस्तो समस्या आउन सक्छ। ल्याब परीक्षणबाट उक्त चाउचाउ खानका लागि अयोग्य साबित भएपछि महानगरपालिकाले बजारमा वितरण भएका बाँकी चाउचाउ पनि फिर्ता लगेर नष्ट गर्न तथा काठमाडौँ महानगरपालिका बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077 को मातहतमा रही 2 लाख रुपैयाँ जरिवाना तिर्न 7 दिनको समय दिएर 2081 साल वैशाख 12 गते पत्र काटेको थियो। महानगरपालिकाको अनुगमन परे लगत्तै वाइवाइले विज्ञप्ति नै निकालेर वाइवाइ गुणस्तरहीन नरहेको र स्टोरेजका कारण यस्तो भएको हुन सक्ने भन्दै वक्तव्यबाजी समेत गरेको थियो। तर चौधरी ग्रुपले त्यसको 6 दिनपछि अर्थात् वैशाख 18 गते नै काठमाडौँ महानगरपालिकालाई 2 लाख रुपैयाँ जरिवाना तिरेको प्रमाण लोकमतले फेला पारेको छ। सूचनाको हक प्रयोग गरेर लोकमतले प्राप्त गरेको विवरण अनुसार सङ्केत नम्बर 14312 को प्रशासनिक दण्ड जरिवाना र जफतको उपशीर्षकमा जरिवाना बापत चौधरी ग्रुपले 2 लाख रुपैयाँ जरिवाना तिरेको हो। त्यसो त वाइवाइले गत वैशाख 12 गते नै काठमाडौँ महानगरपालिकालाई लेखेको पत्रमा पनि गल्ती स्वीकार गरेको छ। महानगरपालिकालाई अवगतार्थ भनी लेखिएको पत्रमा तापक्रम नाप्ने मेसिनले सो समयमा सही तापक्रम नदेखाएको कारण त्यस्तो भएको उल्लेख गरिएको छ। त्यसैगरी उक्त समयमा तेलको तापक्रम बढेको उल्लेख छ भने चाउचाउको केही प्याकेटमा प्याकेटभित्र रहेको मसला पोखिएको कारण ढुसी आएको उल्लेख गरिएको छ। वाइवाइले दिएको पत्रमा अबदेखि उत्पादन हुँदा पारामिटर स्ट्यान्डर्डभन्दा बाहिर गएमा तत्काल नियन्त्रण गर्ने, तेलको तापक्रम र गुणस्तरमा ध्यान दिने र गुणस्तरमा शङ्का लागेमा बजारमा नपठाउने उल्लेख गरेको छ। यसरी वाइवाइ चाउचाउको उत्पादनमा गुणस्तरहीन तेलको प्रयोग गरी पोटासियम हाइड्रोअक्साइडको मात्रा बढेको पाइएपछि महानगरपालिकाले वाइवाईलाई कारवाही गरेको थियो। एसिड भ्यालुको मात्रा बढी भएमा के हुन्छ? तयारी चाउचाउमा हुने एसिड भ्यालुको मात्रा प्रति ग्राम 1 मिलिग्रामभन्दा बढी हुन नहुने नेपालको मापदण्ड रहेको छ। विश्वका अन्य देशमा पनि बढीमा प्रति ग्राम 2 मिलिग्रामभन्दा बढी एसिड भ्यालु हुन नहुने उल्लेख छ। तर चौधरी ग्रुपले उत्पादन गरेको वाइवाइ चाउचाउमा झन्डै 14 मिलिग्राम पोटासियम हाइड्रोक्साइडको मात्रा भेटिएको थियो। KOH/G भन्नाले प्रति ग्राममा हुने वा भएको पोटासियम हाइड्रोक्साइडको मिलिग्रामको मात्रा भन्ने हो। नेपालमा चाउचाउको हकमा प्रति 1 ग्राम चाउचाउको एसिड भ्यालु 1 मिलिग्रामभन्दा बढी हुन पाउँदैन। तर वाइवाईमा भेटिएको झन्डै 14 मिलिग्राम एसिड भ्यालु अत्याधिक हो र यसले अल्सर समेत गराउन सक्छ। पोटासियम हाइड्रोक्साइडको मात्रा बढी हुँदा यसले ग्यास्ट्रिक गराउने, छाती पोल्ने र पेटमा अल्सर तथा कालान्तरमा क्यान्सर समेत गराउन सक्छ। यसरी माथि उल्लेख भएको एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। हेर्दा सामान्य जस्तो देखिए पनि त्यसले उपभोक्तामा पुर्याउने असर नगण्य छ। जघन्य रोगको मुख्य स्रोत समेत बन्न सक्ने त्यस्ता उत्पादनको नियमन गर्न राज्यका निकाय कमजोर बनिदिँदा यसअघि कति उपभोक्ताहरूले गुणस्तरहीन वाइवाइ चपाएका थिए त्यसको तथ्याङ्क छैन। तर आगामी दिनमा राज्यले त्यसमाथि नियमन गर्नुपर्ने देखिन्छ।